नमस्कार, म प्रेम साई हजुरको सङ्गालोमा उपस्थित भएको छु। विषय छ प्रशंसा जाति।
पराइदिनु हुनेछ भन्ने अबको दिनहरूमा आशा राख्दछु।
नमस्ते सम्पूर्णजनाहरूलाई। बिछोड पीडाका यादहरूमा झलझलिएका केही सपनाहरू राम्रो नराम्रो जस्तो भए पनि सुनिदिनुहुन्छ भन्ने आशामा राख्दै हजुरको माझमा म प्रेम साई उपस्थित भएको छु। म नवराज विक र सुषमा मल्ल ठकुरीको केही चिठी शब्द विशाल ठकुरीले लेख्नुभएको शब्दमा मैले वाचन गर्न गएको छु। जस्तो जे भए पनि, राम्रो नराम्रो जस्तो जे भए पनि हजुरहरूले यसलाई सल्लाह सुझाव दिनुहुन्छ भन्ने अनुरोध गर्दछु। सुरु गर्छु। हस्त नमस्ते। प्रिय सुषमा, तिमीलाई कुन शब्दले सम्बोधन गरौँ? जुन शब्दले सम्बोधन गरे पनि तिम्रो लागि कमै हुनेछ। मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन भन्थे। आज विपरीत भइदियो। मान्छेभन्दा जात ठुलो देख्ने त्यो तिम्रो समाज अनि वरिपरिको आँगनीमा आउने मेरो भुल थियो, तर तिमीलाई दिएको मायाको लागि परिभाष भयो। भन्छन् नि, जिन्दगीमा कहिलेकाहीँ जेसँग धेरै खुसी हुन्छ, आशा राखिन्छ नि, उसले नै सदाको लागि बिउजिन्छ, बिउजिन नसकिने गरी मृत्यु दिलाउँछ भन्ने। म पनि जन्मेको माटोमा दलित भएर बाँच्नु कुनै अर्थ थिएन। अझै मेरो मृत्युपछि पनि दलितको उपनाम दिँदै तिमीलाई सम्झाउँदै होलान्, तर तिमीलाई कुनै पश्चाताप छैन, किनकि चोखो मायाको बदला मृत्यु उपहार दिन सक्ने तिमीले मन पनि बुझाउन सक्छौ। किनकि समाजले गल्ती मेरै देखे, तर तिमी आगामी दिनमा म जस्तो दिल अरू मर्न नपरोस्। प्रिय, मेरो मृत्युको चर्चा चलिरहेको बेला फेसबुकको भित्ता भित्तामा मेरो नामको पछाडि तिम्रो नाम जोडिएको छ होला, तर आफूलाई बदनामीको संज्ञा नदिनु। हाम्रो बिहेपछि जोडिने दलितको एउटा थर सम्झिनु, ताकि मलाई पश्चाताप नहोस्। प्रिय, हिजोसम्म गुनासो तिमी र तिम्रो परिवारसँग थियो, तर आज भाग्य लेख्ने भगवानसँग छ, जसले एक पल खुसीको लागि मेरो सपनाहरू चुटेर लाग्यो। अन्त्यमा त तिम्रो परिवार अनि तिम्रो समाजलाई बदल्दै गरेको चितामा मेरो प्रश्न, दलित भएर जन्मिनु के मेरो दोष थियो र? उच्च जातको केटीसँग प्रेम गर्नु के अपराध हो र? तल प्रिय, मेरो अन्तिम सन्देश तिमीलाई, जहाँ छौ त्यहाँ हाँसी खुसी रहनु, मलाई जस्तो घातहरूलाई नगर्नु। यदि याद आयो भने अँध्यारी रातको जुन तारा हेर्नु, बोली सुन्ने मन लागे भेरी नदीको किनारामा गई बचाउ सुषमा, एकचोटि मलाई बचाउ भन्दै चिच्याएको मेरो चित्कार सुन्नु। ल त सुषमा, मलाई सेतो कात्रो ओढाइसके, दाउराको चौतारी माथि सुताइसके,